वाह
वाउ साथी, ल हामी चाहिँ यो भिरैभिर जाँदैछौँ, यहाँ पहिरो गएको माथि निस्किन आँटेको। साथीहरू, ए ल साथीहरू, यो चाहिँ आजको हो। खाडल पनि अलिक नजिक आउँदा भाइ, खाडल कति छ नि भनेर चाहिँ यता हाम्रो साथीहरू देखाउनुपर्छ। यस्तो गर्नुपर्छ क्या जङ्गलमा चाहिँ, यस्तो गर्नुपर्छ क्या। यो चाहिँ आजको शिकार साथीहरू, तरुल हन्टिङ। हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि तपाईँहरूलाई मेरो खगेन्द्र वाज लिम्बुज युट्युब च्यानलमा स्वागत छ। पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। र फेरि पनि आज चाहिँ पक्कै पनि योभन्दा अगाडिको भिडियो तपाईँहरूले हेर्नुभयो होला, अत्यन्तै ठुलो बनतरुल हामीले दाजुभाइले निकालेको थियौँ। फेरि पनि रहर लाग्यो अनि त्यही फेरि पनि हामी चाहिँ बनतरुल खन्नको लागि चाहिँ आइसकेका छौँ। अनि मैले चाहिँ बाटोको भिडियो बनाइनँ किनकि एकैचोटि ठाउँमा आएर मात्रै भिडियो बनाएको, किनकि भिडियो लामो हुन्छ नि त, त्यही भएर तपाईँलाई हेर्न झ्याउ लाग्छ। सो त्यही भएर चाहिँ म चाहिँ यही ठाउँमा आएर चाहिँ भिडियो बनाएको। अनि हाम्रो चेतन भाइ चाहिँ अगाडि बढिसकेको छ र अब म पनि अगाडि बढ्नुपर्ने हुन्छ। र मैले बाइक चाहिँ यहीँ बाटोमा छोड्ने भएँ। अनि हामी अझ अलिक तलतिर अस्ति चाहिँ हामीले बनतरुलको चाहिँ नहेरी चाहिँ आएको थियौँ। र आज चाहिँ हिजै भाइले चाहिँ कहाँ कहाँ पाइन्छ भनेर सबैको हेरिसकेको छ। अनि अहिले हामी चाहिँ फर्स्ट लट खन्न जाँदैछौँ। सो आज के कति तरुल निस्किन्छ होइन, सो भिडियो हेर्नु होला। अनि हामी चाहिँ अब ओह्रालो जङ्गलतर्फ लाग्यौँ है त। के छ चेतन भाइ,
एकदम ठिक छ भाइ।
ठिक छ नि होइन?
आज फेरि हामी अस्तिको भन्दा ठुलो झिक्नु गएको छौँ।
अस्तिको जस्तो दुःख त पाइँदैन नि होइन? अस्ति त ट्याक्कै एउटा भेटिहाल्यो होइन, अन्तिममा अरू पनि निकाल्नु पऱ्यो भनेर जङ्गलमा खोज्नुको हैरान। तर भाइले
आज त यही रुखको टुप्पोमा पनि छ, यहाँ मुनि नि छ, अहिले भरे देखाउनु पर्छ यहाँको।
ओके ल ठिक छ, हामी चाहिँ अहिले अलिक तलतिर होइन।
अर्को सबै ठुलो यहाँ तल छ।
ल हामी सबभन्दा ठुलो खन्छौँ पहिलो जोसमै, अनि के कस्तो हुन्छ सो हेरौँ है। तरुलको बोट चाहिँ यत्रो छ। अनि यो चाहिँ किन चुडाएको भन्दाखेरि अब यो माघे सङ्क्रान्ति आयो नि त होइन साथीहरू, अनि अरू कसै आएर चाहिँ खनिहाल्छ भनेर चाहिँ हाम्रो भाइले चाहिँ जुगाड गरेर यता लुकाएर चाहिँ तरुल चाहिँ ल त त्यहाँ हानौँ त।
अनि यता ल्याउनु अब क्यामेरा,
यी भाइ कहाँनिर हो देखाउँ, हाम्रो साथीहरूलाई देखाउँ त कहाँनिर बोट कहाँ थियो।
तपाईँले नि हेर्नु है यहाँ अलिकति आएर।
ल
यहाँ कहीँ देख्नु भएको छ यतिभरिमा? लु कहाँ छ मलाई भन्नु।
छैन नि, छैन,
छैन, खोज्नु खोज्नु कहाँ भेट्नुहुन्छ?
कहाँ भेट्नु यहाँ सबै यस्तै छ। अनि
यो चाहिँ आइडिया चाहिँ फेरि पहिलाको मान्छेहरूले दिएको क्या।
सही हो क्या, नभए अब सिजन छ नि त होइन, आएर लगिदिइहाल्छ।
बोट त ठिक छ नि होइन?
ए भाइ कहाँ छ
अब यहाँ हेर्नुहोस् त, यतिभरिमै छ।
ए बोट यत्रो छ, अस्तिको जस्तै छ क्या बोट। अब चाहिँ अघि जाडो भएर ज्याकेट लगाएर आइएको थियो, अब टक्क फुकाल्ने हो साथीहरू, अनि ज्यामका जाम दिने हो। आज कति भाइले तिनवटा बोट देखेको छ अरे। अब फर्स्ट लटमा चाहिँ हामी यो ठुलो बोट खन्छौँ पहिलो जोसमै, अनि के कति निस्किन्छ हेर्नु होला है त। टक्क अघि ज्याकेटमा यो ज्याकेट स्याकेट खोलियो अनि भेस्ट लगाइयो। अनि अब चाहिँ यहाँ तरुलको बोट छ, अनि यो पनि फाडी हानिसक्यो। अब यहाँ तलदेखि खन्ने हो साथीहरू। अब हेरौँ आजको भाग्यमा कस्तो छ होइन। खन्दा खन्दा चाहिँ अब उयो चाहिँ भेटिसकियो, ऊ माथि हो होइन, तलदेखि खन्दै चाहिँ यहाँ भेटिसकियो। अब यहाँदेखि तल खन्नु पर्ने छ। अब यहाँ तरुल त यता तेर्सो पो आइसक्यो त।
हो हामीतिर ठिक छ, चिप्लिएछ है धन्न।
चिप्लिँदैछ यतातिर। यहाँ दुईवटा हाँगा हो क्या होइन। आइए भाइ गोली आज त खाल्डो पनि यार मान्छे डुब्ने भन्दा धेरै भइसक्यो।
जानु त त्यहाँ
म त
बस्नु त, बस्नु न त्यहाँभित्र।
तरुल चाहिँ निस्किँदैछ। हेरौँ न, गाह्रो छ नि।
ल हराइ जानुभयो त उठ्नु त अब।
गाह्रो। आजको तरुल चाहिँ यस्तो छ। अब चाहिँ लगभग यो पनि टुङ्गिए जस्तै छ। त तल हेर्दा त टुङ्गिएकै हो, टुङ्गियो, यहीँ टुङ्गियो। अब यहाँदेखि कहाँ के छ, यहाँदेखि उता हाँगा छ जस्तो छ, यहाँको नि यहाँ टुङ्गिएको छ। यो चाहिँ अलिकति पत्थरै पत्थर भएर चाहिँ मजाले फलेको रहेनछ साथीहरू। गाह्रो छ नि हो।
अब यो खादालको चाहिँ हामीले यसरी तरुल निकाल्ने बेला भएको छ। अर्को भिडियोमा जस्तो, अघिको भिडियोमा जस्तो चाहिँ राम्रो भएन। एकचोटि खादाल चाहिँ दरै खन्यो।
लगभग 6, 7, 8 फुट 10 फुट जति खनिएछ।
यता पनि, यताबाट पनि हाँगा गएको छ भाइ। ए यता, ए यता हाँगा गएको रहेछ नि त टन्नै।
हो र?
अँ लु मैले अहिले यो हाँगा काटेँ ल।
हुन्छ, भइहाल्छ नि।
ए यता चाहिँ टन्नै हाँगा गएको रहेछ नि त। ल फर्स्ट लट अलिक पछाडि जानु भाइ।
हुन्छ। निस्केछ त।
पहिले लटको है साथी। यहाँदेखि चाहिँ हाँगा गएको रहेछ क्या भाइ, यस्तो भित्र गएको रहेछ होइन, टुङ्गिएकै हो नि।
ए अँ
ए ढुङ्गै ढुङ्गाले गर्दाखेरि चाहिँ अलिक भाइ क्यामेरा अलिक यस्तो यस्तो घोप्टो भयो क्या, घोप्टो यस्तो हो।
ए
ल अस्तिको जस्तो स्वाद भएको छैन, यसलाई यहाँ साइडमा राख्छु है। एकचोटि हान्नुपर्ने भयो क्या भाइ।
हो,
हान्छु ल, लाग्छ है।
हुन्छ।
ढुङ्गै ढुङ्गाले चेपेको क्या तरुल आजदेखि। यी साथीहरू हेरौँ त, ढुङ्गाले यसरी चेपेको छ क्या तरुल, अनि त्यही भएर चाहिँ ल निस्क्यो यो थर्ड लट। ढुङ्गै ढुङ्गा क्या यस्तोमा छ। ल भाइ
तेस्रो चोटिको यो चाहिँ के भन्ने, यसले ठाउँ नपाएर चाहिँ यस्तो भएको हो। ठाउँ नपाएपछि यस्तो हुन्छ, ठाउँ पाएकोले चाहिँ यस्तो हुन्छ। यदि ठाउँ पाएको थियो भने यो यसरी नकुचिने, खत्तम भयो। आजको ठाउँमा बढी ढुङ्गा रहेछ।
यता छ कि क्या
वनतरुल चाहिँ बढी माटो भएकोमा मात्रै राम्रो,
अर्को लट आयो। ए ल त राम्रै छ।
राम्रै रहेछ है। ल
अब यहाँदेखि पर फेरि हाँगा गएको छ क्या।
यसको नि हाँगिएको हो भित्र।
होइन यसको त टुङ्गियो होइन, यहाँ माथि छ क्या दुई तिनवटा हाँगेको ढुङ्गाहरू।
ए
यो चाहिँ कसरी झिक्ने भन्ने कुरो हो क्या यो। किनकि यो ढुङ्गा छ, यो माथि छ, यहाँ माथि छ क्या, यस्तो छ यो साइडमा। तरुलको बोट त ठुलै थियो, अनि मलाई पनि ठुलै छ कि जस्तो त लाग्दै ठुलै रहेछ क्या भाइ। म यता पक्राउँछु। मेन चाहिँ हाम्रो ठुलो चाहिँ इन्डिङ झुर भइसक्यो। ए यसको टुप्पी कहाँ पुडिके भाँचिसक्यो। ए
अब
यो कति नम्बर लट, कति नम्बर पुगिसक्यो? अलिक भाइ त्यो घोप्टो भयो क्या माथिको घोप्टो हो, त्यसरी खिच्नुपर्छ क्या भाइ।
यो पाँचौँ होला,
अलिक तल फोकस गरेर। कति आइपुग्छ रे यो?
पाँचौँ, ए अँ पाँचौँ नै हो।
मुडुले मुडुले भइसक्यो। यस्तो
यो हाँगेको नि ठिकै थिएछ।
छ नि भाइ,
झन्डै लडी झऱ्यो यो पनि। अर्को
निकालेको छु नि।
हो,
यो राख्नु खोइ यता ल्याउँ त क्यामेरा, मलाई दिउँ त।
सब यो कुच्चे छ है, तर स्वादिलो चाहिँ हुन्छ है।
ए साथीहरू माल त छ नि, के गर्नु। ए यस्तो ठाउँमा छ। ऊ तल ट्याक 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 तरुली ट्याक्कै यहाँ छ है। अनि यहाँ यत्रो पाप्रा छ यहाँ, अनि यहाँ पनि छ। अनि अघि चाहिँ यस्तो छड्के भएर आएको रहेछ क्या। अनि त्यो एउटा ढुङ्गा झिक्ने बित्तिकै त यहाँ माल त कति निस्क्यो निस्क्यो नि साथीहरू। अघि कति निस्केको छ भाइ, देखाउँ देखाउँ। अँ अघिको माल त्यहाँ।
अघि निस्केको चाहिँ यति हो। हिमाल चुली छ नि,
बब्बाल निस्क्यो है साथी, बब्बाल छ। अझै खतरा यहाँ निस्किँदैछ साथी। बब्बाल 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 यहाँ
यसको त एन्डिङ भएन। ए भएछ।
यसो नि भयो।
ए अब चाहिँ राम्रो राम्रो आयो।
ए यस्तो छ टक्कसँगले। अनि अब अर्को माल माल आउँदैछ भाइ ल, सबभन्दा खतरा माल आजको यो सेकेन्ड दामी माल हो क्या भाइ।
ल
ए वाउ साथी।
वाह, यो चाहिँ डेन्जर रहेछ है, देखाउनु त।
तर प्रायः सबैकै ढुङ्गाले चेपेर नि अलिक मजा भएन क्या, यस्तो ढुङ्गाहरू छ।
अरे वाह,
अरे वाह साथीहरू, ट्याक्क है ट्याक्क। अब फेरि अर्को लट छ, केही पर्खिनु होला है।
के हो यो त, अनि खतरा छ त हेर्नु त।
ल अर्को पनि आयो
2 केजी जति रहेछ
ल है। अब फेरि यसको उयो चाहिँ यहाँ माथि छ। अब चाहिँ बङ्गा बुङ्गुमा आम्बो यहाँ रहेछ नि त तरुल त भाँगिएको।
हो।
यस्तो ल उता राखौँ भाइ, अहिले मारेर उता राखौँ ल, अहिले फेरि भाँचिन्छ।
हो ए 2 केजीको तरुल। ल हिमाल चुली थियो, अब सगरमाथा हुने भयो हाम्रो तरुलको थाक।
ल बब्बाल बब्बा।
लु हेर्नुहोस् है, तरुलको थाक यसरी राखिँदैछ।
माल आयो, माल आयो, माल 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 त आइगयो नि, फेरि यता पनि छुट्यो कि क्या हो।
फेरि आयो दाइ,
आम्बो
डेन्जर।
खुकुरीलाई काट्ने बेला हो नि त। साथीहरू ल यो चाहिँ लास्ट है, लास्ट ल। यहाँदेखि कति धेरै हाँगा पिङ्गा कति धेरै गएको रहेछ होइन।
अब चाहिँ सकेकै फाइनल।
ए यहाँ छ टक्क भन्दा यहाँ एउटा चाहिँ अल्झो कि जस्तो लाग्दैछ सानो चाहिँ, किन खनेपछि सबै खन्नुपर्छ अरे। ल साथीहरू, ए ल साथीहरू, यो चाहिँ आजको हो। खाडल पनि अलिक नजिक आउँदा भाइ, खाडल कति छ नि भनेर चाहिँ यता हाम्रो साथीहरू देखाउनुपर्छ। सो आजको खाडल माथिबाट चाहिँ झिकेको यो तरुल हो साथीहरू। अनि हामीले पहिलोचोटि अस्ति भाइसँग खनेको थियौँ, त्यहाँ पनि बत्तीले निकालेको थियौँ। अनि त्यही फेरि खन्न रहर लागेर चाहिँ ल फेरि पनि चेतन भाइ जाउँ न त भएन भाइलाई भनेको थियो। अनि हिजो चाहिँ भाइले बोट हेरेर चाहिँ अनि ल दाइ मैले बोट भेटिसकेँ भनेर भाइले चाहिँ मलाई भिडियो पठाउनु भएको थियो। सो है आज पनि यति छ, यति मात्र होइन भाइ, यता पनि
कहाँ दाइ, अस्तिको भन्दा थोरै छैन नि हाम्रो फेरि।
यहाँ यति छ, यहाँ पनि छ साथीहरू, यी टक्कसँगले। अनि यो चाहिँ हामी पहिले एउटा बोट खनेको छौँ, अब भाइले दुई तिन बोट अझै छ खन्नु बाँकी, के कति हुन्छ अनि अब हेर्दै गर्नु होला। माल चाहिँ यति छ आजको। ल साथीहरू है, लगभग 2 घन्टा चाहिँ मजाले खटेर काम गरिएपछि चाहिँ हामीले फल पनि निकालिसकेका छौँ। के कति निकाल्नु पक्कै तपाईँ देखिसक्नु भएको छ। अब चाहिँ हामी यो चिजलाई चाहिँ हामीले चाहिँ बोरामा लाउनु पर्ने हुन्छ। यस्तो दामी छ होइन। अब हामी बोरामा लाउँछौँ, त्यसपछि के हामी खाजा खान्छौँ भाइ कि एकछिनमा खाऊँ?
अब माथि खोलामा गएर अब विचारौँ न,
ए ल, हातहरू पुरै यस्तो छ आज चाहिँ, अलिक खाडल पनि गहिरै खनियो होइन।
यहीँ चाहिँ खाँदिनौँ।
चेतन भाइले चाहिँ अब माल चाहिँ झोलामा लाउँदैछ है। तर साथीहरू अलिकति ढुङ्गा गाडीमा भएर नि माल चाहिँ अलिकति साह्रै उयो भयो क्या है।
तर यो मिठो हुन्छ अरे के,
अघि केटाहरूले भन्दै थियो होइन, जति ढुङ्गाले चेप्टेको हुन्छ त्यहाँ चाहिँ अति मिठो हुन्छ भन्छ, तर के गर्नु सबै यस्तो छ कचाकुचुक।
खाँदाखेरि अलिकति स्वाद हुँदैन, जुगाड गर्नुपर्छ।
ल माल यति भयो साथीहरू। त्यसलाई सिँगै सिँगै त हुँदैन होला भाइ,
बोरा भन्दा लानु यसलाई लास्टमा
लास्टमा हालौँ, पहिले मसिनो हालौँ न है। ल हाम्रो झोला आज यो चाहिँ सकेसम्म चाहिँ यो झोला चाहिँ भराउने प्लान हो होइन।
भराउने, अनि भरे बाइकमा लगाएर लाँदाखेरि सकप सबै
सकप जाँदैन होला।
अड्कल गर्छ।
कति केजी? 5 केजी छ
5 केजी क्रस छ दाइ, 5 केजी त कहाँ धेरै छ नि।
हो। ल ठिक छ। अब हामी कहाँ जान्छौँ भाइ?
अब हामी अर्को ठाउँ जान्छौँ, खोला पार।
अर्को ठाउँ है। ल हामी चाहिँ यो भिरै भिर जाँदैछौँ, यहाँ पहिरो गएको माथि निस्किन आँटेको यस्तो छ। भाइले चाहिँ तरुल बोकिरहेको छ, अनि म चाहिँ जम्पल फर्वा ज्याकेट, अघि त चिसो थियो नि त्यो, अहिले त यो भेस्ट पनि खोलौँ जस्तो भइसक्यो गर्मीले। ल साथीहरू है, अब चाहिँ हामी अब बिहानै आएको नि त आज, अनि भोक लाग्यो, अब हामी खाजा खान आँटेको। हाम्रो खाजा खाने ठाउँ चाहिँ यस्तो छ, यहाँ ठ्याक्कै यहाँ चाहिँ दह थुनेर चाहिँ दामी बनाएर रहेछ। अनि भाइ आज त चाम्रे खाइसकिन्छ के?
चाम्रे सक्नु पऱ्यो नि त, जङ्गलमा आएछ त।
अँ अनि कति धेरै धेरै छ त यार। अनि आज पनि भाइले चाम्रे नै रेडी गरेर रहेछ।
परिकार चेन्ज भएको छैन कि?
होइन यही ठिक हुन्छ नि त भाइ जङ्गलमा त। अनि टक्क गुन्द्रुकको अचार र अझै उयो हुनुपर्छ, बब्बाल हुन्छ। तर साथीहरू यहाँ मैले चाहिँ यहाँ हात धोएर यहाँ धुसुरेको पत्ताले हात चाहिँ धुलो टक्राएको थिएँ, हात लास्टै चिलाउनु थाल्यो, के भयो कुनि। ल ट्याक्कै घाम पनि कस्तो छ है, हामी त साह्रै लक्की छौँ। अस्ति पनि घाम लागेको थिएन होइन, लागेको थिएन होइन के कस्तो?
अस्ति थिएन त्यतिखेर।
आज चाहिँ बब्बाल घाम लागिरहेछ। ल चाम्रे खाइयो है साथीहरू, यस्तै गर्नुपर्छ क्या जङ्गलमा चाहिँ, यस्तो गर्नुपर्छ क्या।
ठिक छ,
आज चाहिँ सबै खान सकिएन होइन, आज चाहिँ भाइले टन्न टन्न लिएर आएर रहेछ। अब आफू नसके पनि माछालाई चाहिँ खुवाउने प्लान गरिरहेको छु यसलाई,
यहाँ पनि छ होला हौ माछा त।
गाह्रो छ
यस्तोमा चाहिँ छोडिराख्नु यहाँनिर चाहिँ।
हजुर। होइन त्यहाँ त मान्छेले पानी खान्छ नि त। अनि दाजुभाइले चाहिँ नास्ता खाजा पनि खाइसक्यो, चाम्रे खाइसक्यो। अब चाहिँ हामी फेरि यहाँदेखि उता माथि जान्छौँ। अब भाइले खोइ कहाँ देखाएको छ अरे, त्यहाँ खन्छौँ। लगभग 1-2 वर्ष खन्ने प्लान गरिरहेको छौँ, के कस्तो हुन्छ हेर्नु होला।
ल अहिले चाहिँ हामी अर्को ठाउँमा आइपुग्यौँ। अनि दाइ के अरे अर्को ठाउँमा निस्किसक्यो माल।
ए तेरिका कस्तो सर्टकटमा निस्किसक्यो यी। अलिक घोप्टो हो भाइ, यस्तरी गर्नुपर्छ, यसरी हो त्यसरी क्या हो, जहिले पनि निस्किसक्यो यो।
ए ल
है। बोट पनि सानो थियो नि त, माल पनि सानो। अब यहाँ छ क्या थोरै नजिकै देखाउँदा भाइ।
ओके,
तर यो जराले पुरै बढ्नु नदिएर डिस्टर्ब हानो है। के को जरा यस्तो या भाइ, यो के को जरा यस्तो?
यो खोइ ऊ भन्छ हौ पानी लहरा,
पानी लहराको यस्तो हुन्छ। ल ल भाइ, कुलुन्ची ए नुसियो है।
कुलुन्ठी भन्छ राई भाषाले। वा हो,
अब सानो बोटमा सानै त माल निस्किन्छ होइन। माथि कहाँसम्म छ
सङ्घर्ष पनि थोरै लाग्यो नि त यहाँ।
त्यति साह्रो छैन र ठुलो ढुङ्गा
यो त के सङ्घर्ष के भन्नु, ढुङ्गा पल्टाइ पल्टाइयो
एउटा ढुङ्गा। ए मसिनो बोटको मसिनै
मसिनै। यहाँबाट नि बढिराखेको थियो, 4-5 वर्ष हुर्किनु पाएको भए चाहिँ।
मात्रै हुन्थ्यो, तर कसले पाउँछ थाहा हुँदैन थियो।
हाम्रो हातमा लेखिएको रहेछ,
ल साथीहरू, अहिले भर्खर आइयो, आधी घन्टा पनि लागेन, 15-20 मिनटमै यो माल निकाल्यो। यो चाहिँ दोस्रो होइन, दोस्रो बोट। तेस्रो बोट पनि यहीँ नजिकै छ। अघि चाहिँ हामीले यहाँ खनेको थियौँ, यहाँबाट चाहिँ यति मात्रै आयो। अनि फेरि यहीँनिर पनि एउटा बोट रहेछ, यहाँनिर बोट यहाँ छ। अनि मैले खनेको ठ्याक्कै यहाँ पनि निकालिसकेँ। यी सर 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 लगभग आधी केजी जति निस्किन्छ होला साथीहरू। ल साथीहरू, अहिले भर्खरै हामीले निकालेको यो अनि यो चाहिँ
तर मजै भएन नि ठुलो हेरी त।
यस्तो छ। ठुलो हेरेर त आँखा लाग्दैन यो त। एक ठाउँ दुई ठाउँ, अनि यहाँ उहाँ चाहिँ ठुलो बोट थियो तर निकाल्नु सकिएन क्या, ढुङ्गै ढुङ्गा भएर। अनि ल साथीहरू, अब चाहिँ हामी लाग्छौँ है। आज 1 2 3 4 ठाउँ खन्यो, तर सबैभन्दा लास्टमा चाहिँ अलिक मजाले खन्नु सकिएन किनभने ढुङ्गै ढुङ्गा छ यहाँ। साथीहरू, यो चाहिँ आजको है टक्क अलिकति ढुङ्गाको चेपमा थियो र चाहिँ धेरै ढुट्टियो।
मेरोबाट नि हेर्नु ल।
सकेसम्म चाहिँ ठुल्ठुलो निकाल्ने प्लान गरेका थियौँ, सकिएन साथीहरू। ल साथीहरू, आज चाहिँ अब चेतन भएर मैले लगभग आज पनि 5-6 केजी त ल्याइयो होला। अनि अस्ति खन्दाखेरि अलिकति मजा भयो क्या खन्नु, अनि त्यही भएर आज पनि गएको, आज पनि रमाइलो भयो। तर अलिकति आज चाहिँ ढुङ्गाको चेपतिर थियो, त्यही भएर अलिकति बढी ढुट्टियो। सो अब चाहिँ अब घर जानुपर्छ साथीहरू। अनि म चाहिँ अहिले चेतन भाइको गाउँमा छु नि त। ल साथीहरू, अब जति पनि साथीहरूले यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो र तपाईँ जसले यतिन्जेल हेरेर साथ दिनुभयो, अनि मैले आज बनाएको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। राम्रो लाग्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै, अनि जति पनि साथीहरूले यतिन्जेल हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियोमा हामी चाँडै भेट्नेछौँ भन्दै अहिले चाहिँ बाई बाई।